गरिदिन्छ, भारतको झन्डा नेपालीले जलाइदिरहेको हुन्छ, नेपालीको झन्डा भारतले जलाइरहेको हुन्छ, तर नेपालीले नै नेपालीको झन्डा, नेपालको झन्डा जलाउँदै गर्दाखेरि अब खासै नराम्रो, तर उहाँहरूको विचार हो, आफ्नो आफूलाई के लागेको छ, आफ्नो अधिकार। हामीले त्यो बेला राखिएको नाम हो सगरमाथा, सगरमाथाको नाम चेन्ज गरिदिउँ।
उम्,
त्यो बेला राखिएको बनाएका हाम्रो धार्मिक स्थलहरू लुम्बिनी पशुपतिनाथ मन्दिर भट्काइदिउँ भन्ने सोचाइ राखेर त हुँदैन। त्यसले गर्दाखेरि हिमेशजी र अब सजन श्रेष्ठजीहरूको अब रोस्टिङ चलाएको थियो, म पुरै हेरेँ।
उम्,
पुरै हेर्दाखेरि एकले अर्कालाई उडाउँदै गर्दाखेरि अडियन्सले एउटा छुट्टै मजा ल्याइराख्नु भएको थियो। हामीले पनि मजाले हेरिरहेको थियौँ। तर त्यसमा अब कतिपय कतिपय शब्दहरू अब जस मैले आमासँग बसेर हेर्न नसकिने, बहिनीसँग बसेर हेर्न नसकिने हुन्छ। त्यो अब अलिअलि आयोजकबाट पाएको पनि अब अरूहरूलाई पार्टी साथी दिन पनि पाउनु भएको छैन, अब कहीँ तिर्नुपर्ने ठाउँमा पनि तिर्नु भएको छैन होला। अब त्यो पाएको कार पनि के गर्ने, बरु त्यसलाई अलिकति कालो प्लेट लगाएर एउटा ड्राइभर राखेर काम गराउँदा अझ तपाईँलाई सजिलो हुन्छ, तपाईँ एउटा बाइक किने हुन्छ भनेर उहाँको हितको लागि भने नि। अब यो लकडाउनमा कहाँ कार कसरी पाल्ने, एक चलाउन आउँदैन, ड्राइभर राख्नु पर्यो होइन, अब फेरि तेल राख्नु पर्यो, त्यतिकै चल्दैन।
हो नि, पक्कै पनि। अँ, हो नि।
त्योभन्दा म त सोरुममै छोडिदिनुहोस् भने कि हामी मात्र होइन, फाइनलिस्ट मात्र होइन, टप 10 को कन्टेस्टेन्टलाई यति गहिरो नजरले हेरिएको छ। त्यसले गर्दाखेरि हामी त्यो कुरालाई मध्यनजर गरेर हामी के बोल्ने के नबोल्ने, कुन शब्द हाम्रो मुखबाट फुट्क्यो भने राम्रो हुन्छ। अब स्ट्यान्डअप कमेडी गर्नको लागि अश्लील बोलेर अश्लील ल्याएर मात्र आइसोलेसन क्वारेन्टाइन के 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 भन्छ है इङ्ग्लिसबाट, मलाई थाहा छैन।
उम्, उम्, अँ।
आफूलाई अपडेट पनि राख्नु पर्यो, बाँच्नु पनि पर्यो। गएको छु युके गएको छु, अब
को कोसँग भेट्नुभयो बाहिर गएर? अँ, लकडाउनको बेलामै पुग्नुभयो भनेपछि?
कोरिया गएको छु, जापान गएको छु।
अँ, अँ।
नाइ भन्न र नकार्न नसक्ने बानी छ। अनि अब म फलानु हो, फलानुबाट फोन गरेको, म फलानु हो, एकछिन यसरी बसौँ भन्ने हुन्छ। अब खै के गरौँ के गरौँ गर्ने हुन्छ क्या आफूलाई।
ए ए ए।
अरू साथीहरू जस्तो अरू अब जस्तो म मिडियामा आउन चाहन्न, सक्यो कि यस अर नो, तपाईँले फोन गर्नुभयो, म मिडियामा आउन चाहन्न।
उम्, उम्। नमस्कार दर्शकबिन, स्वागत छ इन्ट्रो नेपालमा। इन्ट्रो नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो गेस्टको इन्ट्रो दिनुपर्दा चाहिँ हामी सबैको प्रिय, एकदमै तपाईँले रुचाउनु भएको, तपाईँले धेरै नै रोज्नु भएको, खोज्नु भएको हामी सबैको प्रिय कमेडी च्याम्पियनका खबपु अर्थात् खड्कबहादुर पुन हुनुहुन्छ हाम्रो साथमा। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद छ। अनि इन्ट्रो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक शुभेच्छुकहरूमा सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, ओके।
यति नै भन्छु।
अब यही कोरोनाकै बारेमा पनि अलिकति कुरा गरौँ, लकडाउनको विषयमा कुरा गरौँ। कसरी बितिँदैछ त यो लकडाउनको जिन्दगी पछाडि अगाडि?
कहिले यसरी बित्दैछ, कहिले यसरी होइन, कहिले अब यसरी नै हो।
उम्, उम्, उम्,
धेरैजसो तपाईँहरूसँग भेटघाट गर्ने, अब खासै बाहिर हिँड्न पाउँदैन, तर यो सुटिङको माहौल मिलाएर आज पनि एउटा सुटिङ थियो, दाइहरूले बोलाएर यहाँ आएको बेलामा संयोगवश बानेश्वरमा भेट भयो, नत्र भने म बस पार्कमा बस्ने मान्छे, जस आइदिनु भएको छ।
उम्, हजुर, अँ, हजुर
यस्तै छ। अब नयाँ नौलो सुनाउनै पर्ने एकदमै जरुरी राखेको चिज चाहिँ छैन लकडाउनमा।
हजुर। पक्कै पनि अब हामीले देख्न सक्छौँ हजुरको यो कलाकारिता क्षेत्र पनि अगाडि बढ्दैछ। अतिभौमा देख्न पायौँ हामीले, सोल्टिनीमा नै हुनुहुन्छ अहिले र भर्खरै सर्ट मुभी पनि गर्दै हुनुहुन्छ। अलिकति बताइदिनुहोस् कसो हुँदैछ त कलाकारिता जीवन चाहिँ?
कलाकारिता जीवन अब पहिलेदेखि गर्दै आइरहेको हो, त्यही भएर एकदम नयाँपन नयाँ के नगर्नु ला जस्तो त होइन।
उम्,
अब लकडाउन भएको हुनाले हाम्रो रियालिटी सो पनि सकियो, लगत्तै लकडाउन पनि भयो, हामी जानुपर्ने ठाउँमा गर्नुपर्ने कार्यक्रमहरू केही पनि भएन।
उम्,
त्यसपछि बिचमा किन खाली बस्ने, आफूलाई अपडेट पनि राख्नु पर्यो, बाँच्नु पनि पर्यो।
उम्,
त्यो हिसाबले गर्दाखेरि अहिले अति भयो सिरियलमा यो लकडाउनकै बिचमा जोडिएको छु, दाइहरूले सम्झेर मिडिया हबले गरिरहेको। अनि अहिले पछिल्लो चरणमा गोलमालमा गएको छु, एनटिभीबाट आउने।
उम्।
अब त्यो दुईवटामा गरिरहेको छु। सोल्टिनीमा चाहिँ अब म खासमा उसको लागि मात्र गएको थिएँ, गेस्टको लागि मात्र गएको, तर खासै थाहा छैन त्यहाँ निरन्तर हुन्छु हुँदैन थाहा छैन।
ए ओके ओके, हजुर। ओके, अब भनिहाल्नुभयो काम गरिरहेछु सस्टेन हुनलाई पनि भनेर भनिहाल्नुभयो हजुरले होइन। अब यो लकडाउनको अवधिमा चाहिँ गाउँघर जाने मौका पाउनुभयो कि भएन?
गाउँ जाने मौका चाहिँ पाएको हो, बिचमा हाम्रो रोल्पातिर धेरै गाडीहरू गएको, तर उहाँ 20 दिन 22 दिन आइसोलेसन क्वारेन्टाइन के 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 भन्छ है इङ्ग्लिसबाट, मलाई थाहा छैन।
उम्, उम्,
अनि त्यसमा बस्नुपर्ने भएको हुनाले खैर म त त्यहाँ बस्न सक्थेँ एउटा स्कुलमा। हाम्रो अवस्था नेपालीहरूको अवस्था त्यही हो, अझ गाउँमा कपडा हुँदैन, खानेकुरा समयमा हुँदैन, त्यसले गर्दाखेरि बच्चासँग भएको हुनाले अब जसोतसो यतै बाँच्छु यतै बस्छु, भोकभोकै भए पनि अब खासै भोकै त बस्नु नपर्ला, बरु यतै काठमाडौँमै बस्छु भनेर यहाँ यता बस्यो। बस्ने बेला बिचमा सानोतिनो अब तिजको कार्यक्रमहरू पनि गर्न पायो, अलिअलि म्युजिक भिडियोहरू पनि यताउता खाने खर्चहरू आइरहेको हुनाले अब जस बसिरहेको छु।
म्युजिक भिडियो हजुर।
उहाँ गयो भने पनि अब गाह्रो छ हाम्रो नेपाली समाजको सोचाइ। अब हामी स्वस्थ भयो भने पनि अलिकति छिसी दूर दूर छ, अनि अब क्वारेन्टाइनमा बस्नु पऱ्यो भने पनि बच्चाहरूले यहाँ खाएको जस्तो त्यहाँ नहुन सक्छ, त्यसले गर्दाखेरि गएको छैन। अब पूर्ण रूपमा राम्रो भयो भने अब मेरो जहाँ जहाँ घुमेको थिएँ, अभियानको रूपमा हिँडेको थिएँ, त्यो ठाउँहरूमा त्यो सहरहरूमा जानुपर्ने जरुरी छ। म जान्छु पनि, त्यहाँ धन्यवाद दिन फेरि जानुपर्ने छ।
हजुर।
हुन त अहिले तपाईँहरूको एकदम अहिले मिडिया मार्फत म धेरै धन्यवाद दिइरहेको छु, तर प्रत्यक्ष त्यहाँ गएर गर्नुपर्ने र दिनुपर्ने छ, जान्छु।
ओके, यो पछिल्लो समय चाहिँ हजुर गाई जात्रामा नि इन्भल्भ हुनुभयो, सम्भवतः फर्स्ट टाइम है गाई जात्रा गर्नुभएको हजुरले?
गाई जात्रा हाम्रो फर्स्ट टाइम हो, अनि त्यसपछि अग्रज कलाकारहरूसँग गर्न पाएको अवसर पनि फर्स्ट टाइम हो। र त्यसमा के भयो भने अब खासमा गाई जात्रा हुँदैन हुँदैन भन्दा भन्दै अब हाम्रो एउटा कम्पनी अनि मनोज सरको एउटा टिम, गत वर्षको टिम आएर हुन्छ गर्नुपर्छ भन्ने बेला हामीलाई पनि सम्झिनु भयो उहाँहरूलाई, अनि उहाँहरूले हामीलाई सम्झिनु भयो। हामीले गर्ने अवसर पनि पायौँ, तर त्यहाँ जस अब के गर्ने के देखाउने भन्ने कुरा थियो, त्यसमा विभिन्नको ग्रुपिङ भयो हुनाले त्यहाँ कसैले स्ट्यान्डअप कमेडी, कसैले के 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 गर्ने बेला अब मलाई अलिकति जस मनोज दाइले पनि थोरै आफ्नो यो लकडाउनभित्रको गतिविधि ल्याउनु भन्ने कुरा थियो, अनि त्यो अलिकति लाइभ गरिरहेको अरू अडियन्सको अगाडि गरिरहेको हामी डिजिटलको अलिकति खासै नलेज नभएर अगाडि क्यामेरा चाहिँ क्यामेरासँग आफूले पर्फर्म गर्दाखेरि अलिक मजा नभएको हुनाले अब जस त्यो पर्फर्म अलिकति कमजोर भएको छ, त्यसमा हामी क्षमा चाहन्छौँ होइन। सबैको जस टप 5 कन्टेस्टेन्टकै हाम्रो स्ट्यान्डअप कमेडी जति बलियो आउनुपर्ने, जति हाम्रो शुभचिन्तक शुभेच्छुकहरूले हामीलाई खोज्नु भएको थियो त्यो चिज चाहिँ आएको छैन।
हजुर
जस अब यसो हेर्दाखेरि गाली पनि पाएका छौँ, तर त्यसलाई हामीले आशीर्वादको रूपमा ल्याउनुपर्छ।
हजुर
यस ल्याउन पायौँ, इन्भल्भ भयौँ, त्यहाँ पनि एकदम राम्रोसँग जोइन गरिदिनु भयो, एकदम सम्मान व्यक्त गर्न चाहन्छु मैले हाम्रो सबैको तर्फबाट, किनकि टिममा काम गर्नु जतिको रमाइलो अरू केही पनि हुँदैन।
हजुर। पक्कै पनि।
त्यही हो।
अब कमेडी च्याम्पियनको हाम्रो टप 5लाई चाहिँ वर्ल्ड टुर गर्ने पनि कुरा थियो, वर्ल्ड टुर चाहिँ कतिको मिस गरिरहनु भएको छ?
वर्ल्ड टुर सम्झिरहेको छु, अब सपनामा बेला बेलामा गइरहेको छु,
कहाँ कहाँ पुग्नुभयो? को कोसँग भेट्नुभयो बाहिर गएर?
गएको छु, युके गएको छु, अब
लकडाउनको बेलामै पुग्नुभयो भनेपछि?
कोरिया गएको छु, जापान गएको छु। अब सुरुमा झन् दिमागमै अस्ट्रेलिया बसेको थियो, सबभन्दा फर्स्टको टुर नै, अब त्यहाँ पनि गइरहेको छु। अब जाँदै आउँदै जाँदै आउँदै गरिरहेको छु।
रमाइलो भयो लकडाउनमा विदेश घुम्नुको अनुभव।
बिजी छ, जस आउने बेला पैसा पनि टन्नै लिएर आउँछु, तर बिउजिने बेला मात्र खाली हुन्छु।
ए ओके, अब हिमेशजीसँगको इन्टरभ्यू पनि हामीले पछिल्लो समय हजुरको देख्न पायौँ।
जस रमाइलो छ।
हिमेशजीले पनि कार पाइसक्नु भएको छ, त्यस कार्यक्रममा चाहिँ हजुर उपस्थित हुन पाउनु भएन, सायद यो कोरोनाको कारणले पनि हुनसक्छ होइन?
हजुर हो,
के भन्न चाहनुहुन्छ हाम्रो हिमेशजीलाई गाडी पाउनु भएकोमा?
हिमेशजीसँग अस्तिसम्म हामी सँगसँगै थियौँ, अनि हिमेशलाई बारम्बार हामीले एउटा ग्रुप पनि छ, अनि जिस्काइ पनि रहन्छु। अस्ति एउटा इन्टरभ्यूमा पनि सबभन्दा सुरुमा फोटो कसलाई पठाइदिने भन्ने बेला खबपुलाई पठाइदिन्छु, उसले खुब उडाउँछ मलाई भनिरहेको थियो। अनि
उडाउँ न त आज गाडी पाइसक्नु भएको छ, यही विषयमा केही जाओस् न।
मैले अस्तिदेखि नै जस उडाइरहेको छु, त्यही भएर अब जस लकडाउन छ, हिमेशजी अब राम्रोसँग आफूलाई चलाउन आउँदैन, अनि अब लकडाउनमा कमाइ पनि भएन, कार्यक्रम पनि भएन, मेरो हालत पनि त्यस्तै, तपाईँको हालत पनि त्यस्तै हो। अब अलिअलि आयोजकबाट पाएको पनि अब अरूहरूलाई पार्टी सार्टी दिन पनि पाउनु भएको छैन, अब कहीँ तिर्नुपर्ने ठाउँमा पनि तिर्नु भएको छैन होला। अब त्यो पाएको कार पनि के गर्ने, बरु त्यसलाई अलिकति कालो प्लेट लगाएर एउटा ड्राइभर राखेर काम गराउँदा अझ तपाईँलाई सजिलो हुन्छ, तपाईँ एउटा बाइक किने हुन्छ भनेर म भन्न चाहन्छु।
ओके, हिमेशजीलाई पनि सन्देश आइहाल्यो, सन्देशमूलक सन्देश पनि आइसकेको छ र
हो, यो फेरि एकदम उहाँको हितको लागि भने नि, अब यो लकडाउनमा कहाँ कार कसरी पाल्ने, एक चलाउन आउँदैन, ड्राइभर राख्नु पऱ्यो होइन, अब फेरि तेल राख्नु पऱ्यो, त्यतिकै चल्दैन।
हो नि, पक्कै पनि। हो नि।
त्योभन्दा म त सोरुममै छोडिदिनुहोस् भने हो। सोरुममा बरु पछि अब कार्यक्रममा अलिअलि देश विदेश घुमेर आयौँ भने मेरो कार खै जस्ताको तसै दिनु भन्ने। अब बाहिर ल्यायो भने साथीभाइले चलाउँछन्, हामी बस्ने हुन्छ, मैलो पनि हुन्छ, फोहोर पनि हुन्छ। बर्खामा नेपालको रोड त्यस्तै छ, सरकारले खासै काठमाडौँ मेन मेन आउने ठाउँमा मात्र राम्रो बनाइदिएको छ, अरू अरू ठाउँमा त्यस्तै हो, खाल्डो हुन्छ, उच्च हुन्छ, आरोह अवरोह गरेर जानुपर्छ यस्तो गरेर होइन।
हजुर
त्यही भएर अब ठिक छ, अब पाउनु भएको छ, बधाई छ। विशेष गरेर हामी सँगै काम गर्छौँ अब।
हजुर। ओके, अब हजुर पक्कै पनि अब मैले यो कारको विषय निकालिराख्दाखेरि चाहिँ मैले धेरै कमेन्टहरू देखेँ। जब यो हामीले कारको हामीले पनि भिडियो लिएको थियौँ होइन, हामी पनि जान पाउने मौका पाएका थियौँ।
हजुर।
त्यो टाइममा चाहिँ के भएको थियो भने अब हजुर पनि सेकेन्ड हुनुभयो कमेडी च्याम्पियनको, फर्स्ट रनर अपै भनौँ न होइन, हाम्रो हिमेशजी विनर भइहाल्नु, हजुर फर्स्ट रनर अप भइहाल्यो।
ए
अब के भनिएको छ भने विनरले चाहिँ गाडी पायो होइन, हाम्रो फर्स्ट रनर अपलाई पनि केही दिनुपर्छ भन्ने पनि छ। तपाईँलाई त्यस्तो केही चित्त नबुझेको होइन, त्यस्तो कुरा मेरो पनि भइदिए भए हुन्थ्यो भन्ने छ कि छैन सोचाइ हाम्रो कमेडी च्याम्पियन टिमको लागि?
कमेडी च्याम्पियनसँग त त्यस्तो गुनासो गर्नै पर्ने चिज चाहिँ छैन, उहाँहरूले सोच्नुपर्ने हो। त्यो हामीले ओहो यो दिएको भए हुन्थ्यो, यो पाएको भए हुन्थ्यो, आफूलाई जस मेन्टेन गर्नको लागि सजिलो हुन्थ्यो भन्ने हामीले लगाएको हो।
मैले अलिकति केही नगद पुरस्कार।
तर पहिले रहन्छ अब, तर पनि ठिक छ, जस एउटा प्लेटफर्म ल्याइदिनु हो। प्लेटफर्म ल्याउँदै गर्दाखेरि हामीले यत्रो माया पाएका छौँ, साथ पाएका छौँ, देश विदेशबाट राम्रो सपोर्ट गरिराख्नु भएको छ। हिजो हराइरहेको मान्छे आज एउटा मिडियामा आउँदै गर्दाखेरि हाम्रो केही दुःख सुखका कुरा बिक्ने बनाइदिनु भएको छ। त्यो नै एकदम ठुलो उपलब्धि हो। प्लेटफर्म पनि आयो, प्लेटफर्म ल्याइदिनु भयो। ल्याइसकेपछि जो शुभचिन्तकहरूसँग एउटा जोडिने मौका पाइएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो।
हजुर।
पैसा भन्ने, पुरस्कार भन्ने जति पाए पनि चित्त बुझ्दैन।
पक्कै पनि।
तपाईँ हरेक चिजहरूमा सम्पत्ति जतिको चित्त नबुझ्ने अरू केहीमा छैन। त्यसले गर्दाखेरि हामीसँग एउटा निजी सपना छ, त्यो सपना अहिले सबैसँग जोडिएको छ। त्यो सपना पुरा गर्न पाइयोस्, हामी सधैँ हाँस्न पाइयोस्, रमाइलो गर्न पाइयोस्, त्यो नै हाम्रो लागि पुरस्कार हो, हाम्रो लागि इनाम हो। हामी भोलि पर्सि अब कमाइएला अथवा नकमाइएला, तर यो क्षेत्रमा अब खबपु भन्ने बित्तिकै जस 50%ले पनि राम्रोसँग चिनिदिनु भयो भने राम्रो
50 भन्दा माथि नै होला, 50% पनि नभनिहालौँ होइन। ओके, अब भनौँ न तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल बनाउनु भएको छ कि छैन?
हो। मेरो युट्युब च्यानल छ भनौँ कि छैन भनौँ, छ भनौँ भने मैले खासै एक्टिभ गरेको छैन, किनकि बिचमा खासै केही नराखौँ भन्ने कुरा पनि भयो मलाई।
त्यो त खासै एक्टिभ देख्दिनँ म।
अनि हामी फाइनलिस्टहरू कन्ट्याक्टमा पनि हो, त्यही भएर नराखौँ भन्ने पनि भयो। अब राख्ने, अब आफ्नो चिज आफ्नै युट्युबबाट फाल्दाखेरि उसले कमाउनुको लागि गरे जस्तो पनि हुन्छ। तर जस अरू च्यानलबाट अरू सिरियलहरूबाट ऊ गरिरहेको छु, काम गरिरहेको छु, तर मैले पनि राख्ने भनी खोजिरहेको छु। अब जस खास सुरुमा रोल्पाली बाजे भन्ने एउटा क्यारेक्टर थियो मेरो, त्यो रोल्पाली बाजे युट्युब च्यानल नै थियो।
ए
पछि फेरि त्यहीलाई खड्गबहादुर पुन मगर अफिसियल च्यानल बनाएको छु, लगभग मोनिटाइज भएको च्यानल हो। तर त्यसमा खासै के मेरो कन्टेन्ट यो राख्नै पर्छ, यस्तो गर्नुपर्छ, मैले सिरियलहरू गराउनुपर्छ, म आफ्नो तर्फबाट गर्ने सोचिरहेको छैन। तर पछि जस माग भयो भने आफूले टिममा, अझ टिममा बाहिर कोरोनाले यस्तो खालको बनाइदियो भने, समय यस्तै भयो भने अब अपडेट त हुनु पर्यो। त्यसले गर्दाखेरि जस ल्याउने कि भन्ने सोचाइ गरिरहेको छु।
हजुर। अब यो प्रसङ्ग चाहिँ किन आयो भने अब जस्तै हाम्रो कमेडी च्याम्पियनको निकै कन्टेस्टेन्टहरूको चाहिँ युट्युब च्यानल छ र युट्युब सँगसँगै चाहिँ उहाँहरू एकअर्कालाई रोस्ट पनि गरिराख्नु भएको थियो कुनै समयमा होइन।
त्यस्तो छ।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ? तपाईँ पनि एउटा कमेडी च्याम्पियनको पार्टिसिपेन्ट हुनुहुन्छ।
विवादमा ल्याइदिनु लाग्नुभयो क्या?
होइन होइन, विवाद होइन, तपाईँको मनको कुरा खोल्न के को विवाद भनिन्छ र?
ए ए होइन, यस्तो हो, स्ट्यान्डअप कमेडीको विभिन्न पाटो हुन्छ। त्यो पाटो कस्तो छ भने एउटा रोस्टिङ भनेको अरूलाई उडाएर आफू माथि जाने र अरू मान्छेलाई हँसाउने हो। र एउटा स्ट्यान्डअप कमेडी जहाँ उत्पन्न भयो, जहाँ स्ट्यान्डअप कमेडीको जन्म भयो, त्यहाँ मान्छेहरू मनको पीडा अनि आफ्नो अभाव, त्यो समुदायको अभावलाई जसरी सरकारसँग अनि सुन्नुपर्ने सरोकारवालासँग उनीहरूले आफ्नो कुरा प्रष्ट रूपमा व्यक्त गर्न नसकिने, त्यहाँको कानुन त्यस्तो नभइदिएको बेला यो ऱ्यापहरू, स्ट्यान्डअप कमेडीहरू जन्म भएको विदेशको एउटा नजरमा हेर्ने हो भने त्यति बेला ऱ्याप गाएर गाली गरेर यताउता गरेर पनि उनीहरूले आफ्नो मनको आफ्नो हरेक कुरा अधिकारका कुराहरू गर्थे। स्ट्यान्डअप कमेडीमा एकदम मजाको एकदम ट्रुथ कुराहरू लिएर लास्टमा उडाएर ट्याक्क त्यसको निचोट ल्याउँथे व्यङ्ग्य गरेर, त्यो चिज नै हो। तर नेपालको दृष्टिकोणमा हेर्ने हो भने अहिलेसम्म जस नेपाल जातिको संस्कार एउटा छुट्टै संस्कार छ नेपालमा, छुट्टै संस्कृति छ, छुट्टै सामाजिक दायित्व छ, महत्त्व छ। त्यसलाई हेर्ने बेला हामी एउटा स्ट्यान्डअप कमेडीमा एउटा नेपालको पहिलो रियालिटी सोमा आएर यहाँसम्म कि हामी मात्र होइन, फाइनलिस्ट मात्र होइन, टप 10को कन्टेस्टेन्टलाई यति गहिरो नजरले हेरिएको छ। त्यसले गर्दाखेरि हामी त्यो कुरालाई मध्यनजर गरेर हामी के बोल्ने के नबोल्ने, कुन शब्द हाम्रो मुखबाट फुट्क्यो भने राम्रो हुन्छ। अब स्ट्यान्डअप कमेडी गर्नको लागि अश्लील बोलेर अश्लील ल्याएर मात्र जस गर्न सकिन्छ भन्ने हाम्रो भर्खरको नर्सरी, एलकेजी, युकेजी, 5, 6, 7 अझ त्यहाँ पढिरहेको एउटा म कमेडियन बन्छु भन्ने एउटा सपना देखेको बच्चाहरूले के सुन्छन् के सिक्छन् भन्ने कुरालाई ध्यान दिएको भए अझ राम्रो। अब हुन त उहाँहरूको आफ्नो अधिकारको कुरा पनि हो। मैले
कतिको उचित अनुचित के लाग्यो यो विषयको अलिकति ठोस उसमा जाऊँ न।
अब अनुचित र उचितमा पनि मैले यति भने नि, यो भनिसकेपछि नेपाली दर्शक, नेपाली हाम्रो शुभचिन्तक, हामीलाई माया गर्ने मान्छेलाई जस निराशा बनाउनु चाहिँ हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि हिमेशजी र अब सजन श्रेष्ठजीहरूको अब रोस्टिङ चलाएको थियो, म पुरै हेरेँ। पुरै हेर्दाखेरि एकले अर्कालाई उडाउँदै गर्दाखेरि अडियन्सले एउटा छुट्टै मजा ल्याइराख्नु भएको थियो। हामीले पनि मजाले हेरिरहेको थियौँ। तर त्यसमा अब कतिपय कतिपय शब्दहरू अब जस मैले आमासँग बसेर हेर्न नसकिने, बहिनीसँग बसेर हेर्न नसकिने हुन्छ, त्यो अगाडि भिडियोले भनिरहेको हुन्छ। तर मान्छेको मन के हुन्छ भने जे नगर, जे नसुन, जे नहेर भनेको हुन्छ, त्यही हेरिदिन्छौँ।
हजुर।
नेपालमा झन् म्याक्सिमम् त्यही चलिरहन्छ। जुन चिज विवाद भइरहेछ, जहाँ काण्ड घटिरहेको हुन्छ, त्यो युट्युबमा ट्रेन्डिङ आउँछ। त्यो भनेको मान्छेले नगर भन्दा भन्दै पनि त्यो गरेको चिज हो, हेरेर त ट्रेन्डिङ आयो, त्यतिकै त्यहाँ उचालेर राखेको त होइन।
हजुर। हो नि।
त्यसले गर्दाखेरि त्यो गर्दाखेरि अब हामी अरू मान्छेले गरिरहेको सामान्य स्ट्यान्डअप कमेडी गर्दै गर्दाखेरि हिजो जस्तो अवस्थामा भए पनि अहिले त दुनियाँ हामीलाई माया गर्नेहरूले त लाखौँ करोडौँ खर्च गरेर हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ।
हो नि।
उहाँहरूले के आशा गर्ने भन्ने कुरा हो। यो अलिकति उचित चाहिँ होइन। अब मैले यति भने अब जस नगर्दा राम्रो भइहाल्यो। अब योभन्दा अगाडि कसरी जानुहुन्छ उहाँहरू आफूले सोच्नुपर्ने कुरा।
पक्कै पनि अब यो कमेडी च्याम्पियन सिजन 2 पनि छिटै नै आउँदैछ, हजुर पनि आबद्ध हुनुहुन्छ कि हुनुहुन्न यो टिममा चाहिँ?
अब हामी कामकै हिसाबले आबद्ध हुन्छौँ हुँदैन त्यो विशाल दाइले पछि भनिदिनुहुन्छ। तर अब काम गर्ने बेला अब हामी एउटा पहिलो सिजनको कन्टेस्टेन्ट भएको हुनाले हरेक कामहरू जस हामीसँग नै जोडिएर जान्छ, हामी काम गर्छौँ।
पक्कै पनि अब हजुरको नाम लिइराख्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो भाउजू दिलमायाजी होइन, अनि हजुरको नानीको पनि कुरा आउँछ, उहाँहरूको हालखबर के छ, कस्तो छ, के गर्दै हुनुहुन्छ?
मेरो श्रीमती एकदम सुरक्षित छ, कोठामा जस मजाले राखेको छु, छोरी पनि मजाले राखेको छु। अहिले मोबाइल हेरेर बसिरह होलान्, हिन्दी सिरियल हेरिरह हुन्छन्, नेपाली सिरियलहरू हेरिरह हुन्छन्। त्यही त नयाँ खबर के सुनाइदियो होइन, एकदमै आरामै हुनुहुन्छ, आरामै छन्।
हजुर। हजुर।
अब सबैको आशीर्वाद छ, माया छ, हामी जहिले पनि सकुशल हुन पाऊँ, यही नै हो।
ओके, अब हामी पनि कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन। अब तपाईँ पनि सुटिङ भइरहेको छ, अब भोलिदेखि हुँदैन होला सायद, अब यो लकडाउनले गरेर गाह्रै हुन्छ होइन, निषेधाज्ञाले गरेर।
आज अन्तिम
हजुर चाहिँ कतिको प्रोटेक्सनको लागि, यो कोरोनाको प्रोटेक्सनलाई के के गर्दै हुनुहुन्छ, कसरी सेफ बसिरहनु भएको छ फ्यामिली प्लस हजुर?
सेप त नेपालको विषयमा त के भन्ने के, अब अमिताभ बच्चन त्यस्तो मान्छेलाई लाग्छ भने होइन, हाम्रो एकदमै सुरक्षित स्थानीय प्रतिनिधित्वको अनि केन्द्र प्रदेशको मन्त्रीहरूलाई पोजिटिभ देखिरहेछ।
हो नि, उपमेयर त जिति पनि सक्नुभयो।
अनि त्यो गर्दाखेरि त्यस्तो लागिराख्दा अनि धेरै त्यस्तो सेफ हुँदाखेरि हाम्रो जीवन त झन्, हाम्रो लाइफ झन् एकदम सामान्य छ। हामी जसरी अरू मान्छेले अथवा जसरी सोच्नुहुन्छ त्यसरी त्यस्तो छैन। हामी त्यही हो, भाडामा बस्ने हो, कोठामा एउटै घरमा एउटा फ्ल्याटमा लगभग 2-3 वटा परिवार बस्छ। एउटा परिवारलाई लाग्यो भने पनि हाम्रो टोयलेट बाथरुमहरू एउटै हुन्छ।
हामी हिँड्ने बाटो एउटै हुन्छ, समाउने डन्डी एउटै हुन्छ, भित्ता एउटै हुन्छ। त्यसले गर्दाखेरि अब एकदम सजग हुन खोज्दाखेरि पनि भइरहेको छैन। तर अब कुन दिन थाहा छैन कुन दिन लाग्छ, कुन दिन पोजिटिभ देखिन्छ। तर जे होस् अब 90% 95% मान्छेहरू एकदम मजाले जितिरहेको अवस्थामा हुँदाखेरि जस हामीले जित्छौँ कि भन्ने हो। अबको विकल्प भनेकै त्यही हो। अब सुरक्षित त हुनै पर्यो, मास्क लगाएर हिँडिरहेछौँ, सेनिटाइजर लगाइरहेछौँ, तातो पानी खाइरहेछौँ, एकदम मजाले सरसफाइ भएर बसिरहेछौँ। तैपनि इनकेस लागि नै हाल्यो भने अब भाइरस हो देखिन्न, हावा देख्दैनौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब लागि नै हाल्यो भने पनि जिताउन सकियो भने राम्रो हो सबैले।
हजुर, पक्कै पनि।
त्यही भएर अब सुरुमा त अब लाग्न नदिँदा राम्रो, अब लागि नै हाल्यो भने हाम्रो त्यही त हो नि।
अब हामी हजुर। विकल्प अब कार्यक्रमको लगभग अन्त्यतिर आइपुग्दाखेरि चाहिँ हजुरलाई अब लास्ट एउटा क्वेसन सोध्न चाहेँ मैले होइन।
दुईवटा
लास्ट एउटा ठिक छ केही छैन, हजुरलाई पनि हतार छ भन्दै थियो अलिकति कोरोनाको इन्सुरेन्स गर्नलाई होइन, त्यही कुरा निस्किन्छ कि भनिहालेको मैले, अलिकति कोरोना इन्सुरेन्स बारेमा भनिदिउँ न भनेर।
ए ए ए
ओके, भन्न मिल्छ? ठिक छ कि सोधौँ?
मिल्छ मिल्छ। त्यो इन्सुरेन्सको पाटोलाई मैले अहिले किन निकालेन भने अब मलाई भनेनन्, आफूले मात्र गरे, जानकारी गराएनन् भन्ने हुन्छ। अहिले अब तपाईँको इन्ट्रो नेपालबाटै भने अब म खासमा पहिल्यैदेखि इन्सुरेन्समा एकदम चासो, 67-68देखि इन्सुरेन्समा काम गरिरहेको र अहिले बिचमा पनि सिटिजन लाइफ इन्सुरेन्ससँग जोडिएको छु। अनि शिखर लाइफ इन्सुरेन्स, ए लाइफ इन्सुरेन्स कि नन लाइफ इन्सुरेन्स हो, फेरि यहाँ कन्फ्युज होला,
कुन चाहिँ सिद्धार्थको?
नन लाइफ हो, शिखर नन लाइफ इन्सुरेन्स। अनि त्यसले गर्दाखेरि अब त्यहाँ अब अहिले एउटा अवसर पनि हो, जोखिम पनि मोलेको छ। अहिले धेरै इन्सुरेन्स कम्पनीहरूलाई गाह्रो भइरहेको छ। त्यसमा पनि जस अब हामीलाई यतिसम्म गरिदिनु भनेको राम्रो हो। र अहिले जस हतारमा हिँडिराखिन्छ, फ्यामिलीको इन्सुरेन्स गर्यो भने भोलि पर्सि अब कहिलेकाहीँ उपचार खर्च नपुग्न सक्छ, कहिलेकाहीँ यताउता हुनसक्छ। तर अब सकभर नलागोस्, तर जोखिम मोल्दै गर्दाखेरि सबैको इन्सुरेन्स भयो भने राम्रो।
ओके, अब मैले भने अन्तिम एउटा प्रश्न मसँग बाँकी छ भनेर। अब हिजो भर्खरै मात्र चाहिँ हाम्रो एउटा गीतमा चाहिँ झन्डा जलाइएको छ, त्यो पनि मङ्गोलियनले।
ए
अब हजुर पनि एउटा मङ्गोलियन हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ, किन यसरी झन्डा जलाइरहेको छ नि त गीतमा?
ए
जाओस् न के हजुरको।
यो त खासमा अब मैले देखेको छैन, आज तपाईँकै मुखबाट सुनिरहेको छु।
ओके।
अब त्यसैमाथि मङ्गोलियन जोड्नुभयो।
हो नि।
अनि अब यो भनेको जस मान्छेको त्यही त विभिन्न सोचाइको हुन्छ। अब यसै त मान्छेले अहिले के गरेर एउटा कोरोना भाइरस पनि सँगसँगै छ, एउटा भाइरल हुने भाइरस पनि छ क्या।
पक्कै पनि।
अनि त्यो भाइरल हुनको लागि पनि गरिराख्नु खोज्नु भयो होला। तर जहाँसम्म लाग्छ आफूले टेकेको माटो, आफूले त्यो बसेर आफ्नो अधिकार म नेपाली हुँ भन्ने गर्दाखेरि एउटा चिज हामीलाई चिनाउने केही चिजहरू छ होला। बेगर हिजोको संरचनाले केही गल्ती गरे होला, हिजोका केही ल्याउने बेला लेख्ने बेला त्रुटिगत संरचनाहरू बने होलान्। तर त्यो बन्यो भन्दैमा जस एउटा तयार भएको चिज हामीले त्यसलाई ध्वंस गर्नु नै हाम्रो लागि एकदम ठुलो दुर्घटना हो। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अब हिजो हामीले राणा फाल्यौँ होइन, राजा फाल्यौँ, तर व्यक्तिको एउटा नेचर थियो। सरकारमा एउटा त्यो मान्छेले राम्रोसँग कार्य सञ्चालन गर्न सकेन भने त्यसको शासन ध्वंस हुने हो। तर हामीले त्यो झन्डालाई त्यत्तिकै बचाइरहेका छौँ। हामीले त्यो बेला राखिएको नाम हो सगरमाथा, सगरमाथाको नाम चेन्ज गरिदिउँ। त्यो बेला राखिएको बनाएका हाम्रो धार्मिक स्थलहरू लुम्बिनी पशुपतिनाथ मन्दिर भट्काइदिउँ भन्ने सोचाइ राखेर त हुँदैन अनि अहिले हामी नयाँ संरचनागत तरिकाले जाँदैछौँ, नक्सा पुरै अर्कै खालको बनाइदिउँ भनेर त हुँदैन।
पक्कै पनि।
त्यहाँ के नियम छ के छ अनि हरेक चिजहरू यो त राणाहरूले बनाएको घर हो, हामीले भड्काइदिउँ भन्न त हुँदैन। तर त्यहाँ संरचनागतमा के त्रुटिहरू छ भने विभिन्न मान्छेहरू अभावमा आइरहेको छ, अधिकार खोजिरहेको छ। त्यो बेलामा अधिकार प्राप्तिको लागि ध्वंस गरेर अधिकार प्राप्त हुँदैन। र जहाँसम्म लाग्छ यो कुरा आज मैले सुनिरहेको छु, जो नमजा लाग्छ त्यो, ताकि हामीले भुइँमा हामीले कुच्न समेत पाउँदैनौँ, कम्मरदेखि तल बाँध्न पाउँदैनौँ। अब कसैले अब अस्तितिर एउटा दिदीको आएको थियो होइन, संवेदनशील अङ्ग छोपेर टिकटक बनाएको भन्ने कुरामा पनि आएको थियो। अब जस त्यो गर्नु भनेको राम्रो होइन, विरोध गर्दै गर्दाखेरि प्रतिपक्ष अनि दोस्रो देशले त्यसले गरिदिन्छ। भारतको झन्डा नेपालीले जलाइदिरहेको हुन्छ, नेपालीको झन्डा भारतले जलाइरहेको हुन्छ, तर नेपालीले नै नेपालीको झन्डा, नेपालको झन्डा जलाउँदै गर्दाखेरि अब खासै नराम्रो, तर उहाँहरूको विचार हो, आफ्नो आफूलाई के लागेको छ, आफ्नो अधिकारलाई कसरी प्रयोग गर्ने, त्यो अधिकारलाई कसरी उपभोग गर्ने भन्ने विषयमा अलिकति कन्फ्युज भएर होला।
हजुर,
ठिकै छ, अब त्यो नगर्दा राम्रो हुन्थ्यो, कारबाही गरेको भए जस।
कारवाही भइसकेको छ होइन, ठिकै छ। यो विषयमा अलिकति कुराकानी गर्नु मन थियो, त्यही भएर गरिहालेको। खबुजीलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदम सर्ट टाइममा पनि हजुरले ओके भनेर आज हामीले इन्टरभ्यू लिन सफल भएको छ, धेरै धेरै धन्यवाद।
अब धेरै फोन गर्नुभएको थियो, यो कुरा नराख्नु होला।
ठिक छ, होइन ठिक छ, ठिक छ, फोन त गर्नु परिहाल्यो नि, फोन गर्नु पर्दैन।
अनि माया पनि लाग्थ्यो है, इन्ट्रो नेपाल इन्ट्रो नेपाल भनेर सुनिरहेको, अनिता अनिता भनेर सुनिरहेको हुन्छ। आज अब बसाउँ न त भने अब जस मेरो इन्टरभ्यू अहिले धेरै आइरहेको छ। जस मैले आजभोलि के सोचिरहेको छु भने काम विशेष चाहिँ एउटा काम ल्याउँदै गर्दाखेरि मिडियामा आउनु ठिक हो, तर जस बसिराख्नु, बोलिराख्नु, च्याउ च्याउ गरिराख्नु चाहिँ राम्रो होइन कि जस्तो लाग्छ। तर फेरि मेरो एकदम पहिलेदेखि नाइ भन्न र नकार्न नसक्ने बानी छ। अनि अब म फलानु हो, फलानुबाट फोन गरेको, म फलानु हो, एकछिन यसरी बसौँ भन्ने हुन्छ। अब खै के गरौँ के गरौँ गर्ने हुन्छ क्या आफूलाई।
ए ए ए
अरू साथीहरू जस्तो अरू अब जस म मिडियामा आउन चाहन्न, सक्यो कि यस अर नो, तपाईँले फोन गर्नुभयो म मिडियामा आउन चाहन्न अनि अब भन्यो भने पनि मैले चाहन्न भन्यो भने उहाँले अब अर्कै सोच्नुहुन्छ कि भन्ने लाग्छ क्या। त्यही भएर आइयो। अझ आज धेरै भलाकुसारी भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ।
ओके, धेरै धेरै धन्यवाद।
सबै सेफ रहनु होला। अब फेरि 2 हप्ता सरकारले हाम्रै हितको लागि हाम्रै लागि गर्नुभएको छ। अब
एक हप्ता निषेधाज्ञा।
निकै फैलिरहेको हुनाले हामी अब विकल्प नै छैन। विकल्प हामीलाई उपचार गर्ने डक्टरहरू, हामी बस्ने हस्पिटलहरू नै बन्द भयो भने, सिल भयो भने हामी कसरी अगाडि बढ्न सक्छौँ? त्यसले गर्दाखेरि हामी बरु सेफ बसौँ एक दुई हप्ता मजाले, त्यहाँ कन्ट्रोल भयो भने फेरि भोलि पर्सि भेट हुन्छ। अब सरकारलाई पनि गाली नगरौँ, अब हामी आफूलाई पनि गाली नगरौँ, धेरै डिप्रेसनमा पनि नजाउँ, रमाइलो गरौँ, गीत सङ्गीत सुनौँ, व्यायाम गरौँ सबैले। यस कोरोनालाई जित्नको लागि सबैले आत्मबल बढाएर बसौँ, यति नै भन्छु। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।